बिजुलीको पोल गाडेको महिनौ भयो, घरमा मिटर बक्स ल्याएको पनि महिनौ बित्यो। तर रुपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 8 शूसपुराका स्थानीयहरूले अझै बिजुलीको लाइन घरसम्म ल्याउन सकेका छैनन्।
हाइवेदेखि तपाईँको 300-400 मिटरसम्म तार खिचेर एउटा घरबाट 4-5 घरमा बत्ती जलिरहेको अवस्था छ। अहिले अब आजै तत्कालीनदेखि जो सुरु हुन्छ भन्नुभयो, जस्तै खोलाको पनि समस्या छ, बर्खामा पानी भरिन्छ, सबै बाटा भरिन्छन्, हिँड्न सकिन्न, त्यो समस्या छ। धेरै समस्याहरू छन्। अझैसम्म केही चिजको अब सुरुवात आजै सुन्ने हो, अब हुन्छ भन्ने सुधार। तटबन्धनका कुराहरू छन्, बाटाको छेउमा खोलो छ, खोलोमा पुरा बाटो झारेको छ, विद्यार्थीलाई समस्या छ, गाडी हिँड्दा बर्खामा गाडी हिँड्दैन त्यो बाटामा।
त्यही बाटैको थियो के अरे, बाटोको र अब ढल निकासको पनि समस्या छ। बिजुलीको समस्या अब तारहरू टाङ्दैछन्, पोल गाडिसकिएको छ, सुरु गर्दैछौँ भन्दैछन्। समस्या त सुरुबाट आइरहेको, अहिलेबाट आएको होइन, सधैँ अब धेरै वर्ष भइसक्यो। म त लगभग बस्न लागेको त्यहाँ 30 वर्ष भयो। अब म त गोरेटो साइकल चलाएर हिँड्ने गरेको थिएँ, अहिले आएर थोरै राम्रो भएको छ। अब गर्दैछन् भन्छन्, अब खै अब प्राविधिक हो। सबैभन्दा ठुलो समस्या त पैसा उठाउने समस्याले जटिल बनायो।
स्थानीय प्रदेश र केन्द्रीय चुनावमा यहाँका जनताको भोट पाएर नेताहरू कुर्चीमा पुगे। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 2 वर्ष बित्न लाग्यो, तर शूसपुराका स्थानीयहरूमा भने समस्या उस्तै छ।
यति नजिक आएर पनि हामीले अहिलेसम्म पोलमा तार पाउन सकेका छैनौँ। बाँसको पोलले अहिले निर्वाह गरिरहेछौँ। बाँसको पोलमा पनि अझै तार बाँस पल्टिन्छ, बर्खाको बेलामा लाइन आउँदैन, तार पल्टेर भुइँभरि लथालिङ्ग हुन्छ। हामीले यसरी 21औँ शताब्दीमा आएर पनि कसरी यस्तो गरी बाँच्ने हो र हामी?
बाटाबाट 110 मिटर तार तानेर लगे बाली बत्ती बालिएछ, भोल्टेज आउँदैन। त्यस्तै बाँस पोल ढलेर हावा पानी आउँदाखेरि भुइँमा खेतमा ढल्छ, दुःख पाइएछ। पनि घर घर आएर ल हामीले बनाइदिन्छौँ भनेर दिएको, जमुना नेतालाई दियो नि, काङ्ग्रेसलाई दियो, एमालेलाई सबैलाई जसलाई पनि दियो के अरे, अब दिएर पनि नेताले केही भएन।
पूर्व पश्चिम राजमार्गबाट करिब 200 मिटर भित्र रहेको यो टोलमा बिजुलीका पोल बल्ल पुगेको छ। स्थानीयहरूले बाँसको पोल गाडेर बल्ल बल्ल बिजुली बत्ती घरमा बालेका छन्। स्थानीय सरकारले यो वर्षमा के गरेको छ त बताउनुहुन्छ सैनामैना नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष रामशरण नेउपाने।
हामी हप्ता 10 दिनभित्रमा हाम्रो वार्डभित्रको बिजुलीको समस्यालाई समाधान गर्ने पक्षमा हामी चाहिँ छौँ। किन काम हुन सकेन भन्ने सवालमा त काम नभएका होइनन्, भइरहेका हुन्। अब हुँदाहुँदै पनि अब सबैको प्राविधिकहरूकोबाट काम लिनुपर्ने हुँदा अब हामीबाट नहुने र प्राविधिकहरूबाट काम लिनुपर्ने हुँदा ढिलाइ हुनुभएको।
स्थानीय तह जनताको नजिकको सरकार हो। जनताले सजिलै आफ्नो गुनासो र समस्या राख्न पाउँछन्। प्रदेश सरकारले विकास निर्माणको लागि बजेट छुट्याए पनि कर्मचारी समायोजनको समस्याले गर्दा विकास निर्माणको काम ढिलाइ भएको बताउनुहुन्छ प्रदेश 5 का सांसद भूमेश्वर ढकाल।
यो चरणमा चाहिँ अहिले कर्मचारी समायोजन भइसकेको छैन। कर्मचारी समायोजन नभइसकेको कारणले तलका तहहरूमा, खास गरी प्रदेशमा पनि स्थानीय तहमा पनि पर्याप्त मात्रामा चाहिँ कर्मचारीहरू हुनुपर्ने त्यो चाहिँ अहिले भइरहेको छैन र अब केही समयभित्र त्यो चाहिँ करिब करिब समायोजनको काम सिद्धिसकेपछि यो रिक्तताले चाहिँ पूर्णता पाउनेछ। यो रिक्तताले पूर्णता पाइसकेपछि अब चाहिँ विनियोजित बजेटहरूको काम चाहिँ एकदम द्रुत गतिमा हामी चाहिँ अगाडि बढाउनेछौँ।
सैनामैनाको शूसपुरामा मात्र होइन, यो समस्या अरू टोलमा पनि उस्तै रहेको छ। सम्बन्धित निकायले समयमा नै स्थानीयको समस्या समाधान गर्नतर्फ लाग्नुपर्छ। बुद्ध टेलिभिजनका लागि ललित पाण्डे, सैनामैना।